मत्तीको पुस्तक 16 अध्याय 13 देखि 20 सम्म। पाउनुभयो सबैजनाले? अनि आज चाहिँ येशू ख्रीष्ट को हुनुहुन्छ भन्ने विषयमा अलिकति चर्चा गरौँ। हामी यहाँ धेरैजना छौँ, तपाईँ र मेरो लागि येशू ख्रीष्ट चाहिँ को हुनुहुन्छ यो चाहिँ एकदम बुझ्नुपर्ने कुरा हो है। हुनसक्छ कसैको लागि येशू ख्रीष्ट चङ्गाइकर्ता, हुनसक्छ येशू ख्रीष्ट कसैको लागि खाना जुटाइदिने परमेश्वर यहोवा यिरे, अनि हुनसक्छ येशू ख्रीष्ट कसैको लागि अचम्मको काम गर्ने सर्वशक्तिमान परमेश्वर, जे पनि हुनसक्छ। अनि म तपाईँहरू सबैजनालाई सोध्न चाहन्छु, विशेष गरी तपाईँको लागि येशू ख्रीष्ट वास्तवमा बाइबलले पनि त्यो कुरा को हुनुहुन्छ भन्ने कुराहरू बताइएको छ। अनि यो चाहिँ हामीले जान्न एकदमै आवश्यकता छ। अनि यही कुरा चाहिँ, यही घटना चाहिँ यो भर्समा, यो स्टोरीमा तपाईँले हेर्नुभयो भने पाउन सक्नुहुन्छ। यहाँ धेरै किसिमको व्यक्तिहरू पनि छ। अनि त्यो विषयमा वास्तवमा तपाईँ र म मण्डली आउनुको कारण किन हो, विश्वास केमा गरेका छौँ, येशू को हुनुहुन्छ भन्ने कुरा जानेको छैन भने त्यो व्यक्तिले अरूहरूलाई कसरी जान्ने बनाउने? सबभन्दा पहिले तपाईँ र मण्डली आउनुको उद्देश्य थाहा हुनु पर्यो। अनि तपाईँ र म येशूमा को र येशू मेरो लागि को भन्ने कुरा चाहिँ सबभन्दा पहिलो थाहा हुनु पर्यो। एउटा चर्च चाहिँ अगमबानी मात्रै सुन्न आउने, अगमबानीको थलो त्यो भविष्यवाणी बोल्ने के भन्छ त्यसलाई, ज्योतिषी नै भन्छ होला सायद, त्यस्तो मात्र हुन सक्छ। येशूलाई हामीले चिनेन भने चाहिँ है। धेरैजना मानिसहरू प्रभुमा के कारण आउनुहुन्छ? निको पार्नको लागि मात्र, निको हुनको लागि आउँछ भने अनि उसको लागि चर्च सायद अर्थात् येशू चाहिँ सायद निको पार्ने परमेश्वर मात्रै हुन सक्छ हामीलाई। अनि त्यो समाजमा त्यतिखेरको मानिसहरूले येशू को हुनुहुन्छ भनेर चिन्दो रहेछ। सबैले बुझ्नुभयो नि, येशू को हुनुहुन्छ भनेर चिन्दो रहेछ। कसैले अगमवक्ता, मानिसहरूले कसरी चिन्दो रहेछ त? उहाँको क्यारेक्टर हेरेर उहाँलाई ट्याग दिने काम गर्थ्यो। के हेरेर? उहाँको व्यवहारलाई हेरेर फलानु हुन सक्छ भनेर चाहिँ चिनाउने प्रयास गर्थ्यो र चिन्ने प्रयास गर्थ्यो। बाइबलमा तपाईँले हेर्नुहोस्, यो युहान के अरे मत्तीको 16 अध्यायमा तपाईँले जब पढ्नुहुन्छ त्यहाँनिर मजाले बुझ्नुहुन्छ। कसैले पनि येशू ख्रीष्ट परमेश्वरको पुत्र येशू ख्रीष्ट हुनुहुन्छ भनेर विश्वास गरेको छैनन् त्यहाँ। तर उनीहरूले के भनेको छन्, मानिसहरूले चाहिँ त्यहाँ भएको प्रत्येक भिड लिएर मानिसहरूले चाहिँ यो कोही न कोही मानिस चाहिँ हो, तर यो कसैको आत्मा बोकेर आएको या त्यो मरेकोमाबाट त्यो आत्मा बोकेर यो मान्छेले को आयो भन्ने टाइपले मात्र चिन्थ्यो। उहाँ परमेश्वरको पुत्र भनेर चिन्दैन थियो। अझ यहाँ हेर्नुहोस्, त्यहाँनिर जब उहाँले के भन्नुहुन्छ, मानिसहरूले मानिसको पुत्रलाई को हो भनी भन्छन्। अनि हामीलाई थाहा छ परमेश्वरको पुत्रलाई भनेको भएदेखि त परमेश्वरको पुत्र त परमेश्वर नै भइहाल्यो, यसो समस्या र सँगै छैन। तर मानिसको पुत्रलाई चाहिँ को भने चिन्छन् भनेर चाहिँ सोद्धाखेरि चाहिँ के हो, अब कसैले के भन्ने कसैले के भन्ने भनिहाल्छ नि त्यो त होइन। परमेश्वरको पुत्रलाई के मानिस भन्न मिल्छ त? मिल्दैन नि। तर उहाँले के भनेर आफूलाई रिप्रेजेन्ट गर्दै हुनुहुन्छ, उहाँ जब मानिस भएर जिराख्नु भएको थियो त्यतिखेर चाहिँ यो मानिसको पुत्रलाई मानिसहरूले के भनेर चिन्छन् हो भनेर सोधिराख्नु भएको थियो। अनि यो किन भन्नुपर्दा उत्पत्तिको पुस्तकमा पनि तपाईँले देख्न सक्नुहुन्छ। उत्पत्तिको पुस्तकको वचन पुरा हुन लाग्यो, त्यो चाहिँ के अरे स्त्रीको सन्तान र सर्पको सन्तानको विषयमा त्यहाँ दुईटा घटना छ। अनि यो विषयमा गर्दा स्त्रीको सन्तान अर्थात् स्त्री चाहिँ मानिसबाट निकालिएको स्त्री र त्यसको सन्तान भनेको मानिसको पुत्र हो। अनि उसलाई चाहिँ मानिसहरूले के भनेर चिन्छन् भन्ने कुराको उहाँले गर्नुभएको क्वेसन। आज तपाईँ हामी प्रत्येक एक एकजनाले यीशुलाई चाहिँ को भनेर चिन्नुहुन्छ? अघि तपाईँहरूको उत्तर थियो, कसैले शान्तिदाता, कसैले उद्धारकर्ता, कसैले मुक्तिदाता, कसैको लागि चाहिँ चङ्गाइकर्ता भनेर। यदि तपाईँले पनि चङ्गाइकर्ता, अगमबानी बोल्ने अगमवक्ता भनेर चिन्नुभयो भने तपाईँले अगमवक्तालाई मात्र भेट्नुहुन्छ, चङ्गाइकर्तालाई मात्र भेट्नुहुन्छ है, मुक्तिलाई भेट्नुहुन्न क्या। त्यो काम त येशूले गरिराख्नु भएको थियो अनि मानिसहरूले त्यही हिसाबले चिन्न थाल्यो नि त त्यहाँनिर। तर येशू ती दिन मात्र आउनुभएको थिएन, उहाँको उद्देश्य त्योभन्दा अर्कै थियो। उहाँको उद्देश्य चाहिँ ती कुरा भनेको साधारण कुरा हो, चङ्गाई हुनु, निको हुनु, अगमबानी बोल्नु सक्नु, यताउति सबै कुरा के हो? साधारण कुरो हो। आज येशूको नाउँमा यहाँ भएको प्रत्येक एक एकजनाले त्यो गर्न सक्छ, तर हामीले गर्नै नसक्ने एउटै कुरा हो, हामीले मुक्ति दिन त सक्दैन, हामीले उद्धार गर्न सक्दैन नि त। यो चाहिँ कोसँग मात्र सम्भव छ?
येशू ख्रीष्टसँग मात्रै। हालेलुया। अनि यहाँनिर यस्तो लेखेको छ, तिनीहरूले जवाब दिए, कसैले बप्तिस्मा दिने यूहन्ना, कसैले एलिया र कसैले यर्मिया वा अगमवक्ताहरूमध्ये कुनै एकजना हुन् भनी भन्छन्। उहाँले तिनीहरूलाई सोध्‍नुभयो, तिमीहरू चाहिँ के भन्छौ, म को हुँ? यहाँ यसो लेखेको छ, सिमोन पत्रुसले जवाब दिए, तपाईँ ख्रीष्ट हुनुहुन्छ, जीवित परमेश्वरको पुत्र। येशूले तिनलाई भन्नुभयो, योनाको छोरा सिमोन, तिमी धन्यका हौ, किनभने मानिसबाट तिमीलाई यो प्रकट भएको होइन, तर स्वर्गमा हुनुहुने मेरा पिताले प्रकट गर्नुभएको हो। हालेलुया। परमेश्वरलाई धन्यवाद दिनुहोस् यसमा। यहाँ मानिसहरूले कसरी चिने, के गरे, सबै कुरा उहाँले सोध्नुभयो, ती कुराको प्रतिक्रिया लिनुभयो। अनि त्यो कुरामा उहाँ खुसी हुनु भएन। त्यो कुरामा उहाँ मलाई यो भनेर चिन्दो रहेछ भन्ने कुरो कहिल्यै भन्नु भएन। उहाँले जब पत्रुस र त्यहाँ भएको चेलाहरूलाई भिडमा ल्याएर सोध्नुभयो, तिमीहरू चाहिँ मलाई को भन्छौ भनेर। अनि उहाँले के अरे पत्रुसले जुरुक उठेर के भन्छ, तिमी चाहिँ जीवित परमेश्वरको पुत्र, तपाईँ चाहिँ जीवित परमेश्वरको पुत्र ख्रीष्ट हुनुहुन्छ। हालेलुया।
आमेन।
अनि येशूले झट्टै जवाब दिइहाल्नुभयो, यस, तैँले ठिक भनिस्। सबैजनाले अचम्मको काम देखेर विभिन्न तरिकाले विश्वास गरेर आए, तैँले चाहिँ म को हुँ भन्ने कुरा चिनेरै विश्वास गरेर आएको रहेछ। अनि उहाँले के भन्नुभयो, यो त आफैबाट होइन, तिमी आफैबाट होइन, तर कसबाट? स्वर्गमा हुनुहुने मेरो पिताले तिमीलाई चाहिँ प्रकट गरिदिनु भएको हो। आमेन। कसैले चिन्न सकेनन् त्यहाँनिर। मानिसहरूले विभिन्न तरिकाले उहाँलाई चिन्थे, तर पत्रुस भन्ने एकजना व्यक्तिले चाहिँ उहाँ परमेश्वरको पुत्र हुनुहुन्छ, ख्रीष्ट नै हुनुहुन्छ भन्ने कुरा चाहिँ उहाँले चिन्न थाले। अनि ख्रीष्ट भनेको चाहिँ के हो तपाईँहरूलाई थाहा छ है? येशूको जन्मको भन्दा अगाडि के भन्ने शब्द चलाएको थियो? आज दाउदको सहरमा एकजना मुक्तिदाताको जन्म भएको छ, जो ख्रीष्ट हुनुहुन्छ भन्ने घटना सुन्नुभएको छ। अनि येशू चाहिँ त्यो घटना र तपाईँले हेर्नुभयो भने येशू निको पार्न, चङ्गाइ गर्न, अचम्मको काम गर्नलाई होइन, तर मानिसहरूलाई मुक्ति दिनको लागि जन्मिनु भएको हो भन्ने कुरा चाहिँ सबभन्दा उत्तम कुरा हो। हालेलुया। अनि येशू ख्रीष्टले मुक्ति दिन सक्नुहुन्छ र उहाँ मात्रै मुक्ति दिने एउटा स्रोत हुनुहुन्छ भन्ने कुरा चाहिँ पत्रुसले जानेको थियो। अनि यो कुरा जब पत्रुसले जानियो, यो कुरा जब पत्रुसले सुनियो, त्यस पछाडि येशूले उसलाई भन्नुहुन्छ, म मेरो मण्डली चाहिँ यस चट्टानमाथि स्थापित गर्नेछु, जहाँ चाहिँ के छैन, नरकको ढोकाहरू चाहिँ विजय हुने छैन। यो एकदमै महत्त्वपूर्ण कुरा। अझ तपाईँ र हामीले सबभन्दा पहिले चिन्नुपर्ने कुरा चाहिँ येशूले तपाईँ र मलाई सोध्दै हुनुहुन्छ क्या, म चाहिँ को हो तिम्रो लागि भनेर। अनि तपाईँले भन्नु पर्यो, मेरो लागि तपाईँ यो हो। त्यो भेटको लागि येशूले जे पनि हुन सक्थ्यो, तर येशू चाहिँ सबैको लागि मुक्तिदाता मात्रै हो। हालेलुया।
आमेन।
उद्धारकर्ता मात्रै हो। हालेलुया।
आमेन।
येशू चाहिँ तपाईँले बुझ्नुपर्ने सबभन्दा ठुलो कुरो हो। जब तपाईँले येशूलाई चङ्गाइकर्ताको रूपमा मात्र हेर्नुहुन्छ, तपाईँसँग मण्डलीमा समस्या हुन्छ। जब तपाईँले येशूलाई अगमबानी बोल्ने एउटा व्यक्तिको रूप, अगमवक्ताको रूपमा हेर्नुहुन्छ, तपाईँ र मण्डलीको बिचमा प्रब्लम हुन्छ। किनभने मण्डलीमा आउनुहुन्छ, अगमबानी सुन्दैन अनि फर्केर जान्छ कि। मण्डली आउनुहुन्छ, चङ्गाइ हुँदैन, तपाईँ फर्केर जानुहुन्छ। तर तपाईँले येशूलाई मुक्तिदाता भनेर चिन्नुहुन्छ भनेदेखि त अरू कुराको कुरा नै आएन। हालेलुया। अनि त्यस कारणले म तपाईँहरूलाई एउटै सल्लाह दिन चाहन्छु, उत्साह दिन चाहन्छु, तपाईँले येशूमा अरू केही पनि नखोज्नुहोस्, मात्र मुक्ति र उद्धार खोज्नुहोस्। अरू कुरा चाहिँ तपाईँको जीवनमा आफै हुने कुरा हो। तपाईँले मागिराख्नु पनि पर्दैन, खोजिराख्नु पनि पर्दैन, सोचिराख्नु पनि पर्दैन। येशूले चाहिँ तपाईँहरू मेरो जीवनमा गर्ने कार्यहरू हुन् अरू कुरा चाहिँ, जुन चाहिँ कार्य मात्रै हो, तर सबभन्दा आवश्यकता कुरा चाहिँ के हो? मुक्ति हो। हालेलुया। अनि तपाईँहरूले आज विश्व के अरे या आफैले निहाल्नु एकचोटि, तपाईँले मुक्ति पाउनु भएको छ कि छैन? कि तपाईँले चङ्गाइ मात्रै पाउनु भएको छ, मुक्ति चाहिँ पाउनु भएको छैन? यो चाहिँ एकदम सोच्नुपर्ने कुरा है। मुक्ति पाउनु भनेको चाहिँ अलग्गै कुरा हो, चङ्गाइ पाउनु भनेको कुरा साधारण कुरा हो, एकदमै साधारण कुरा हो। धेरैचोटि मण्डलीमा मानिसहरू निको हुनको लागि मात्रै आउँछन्, तर म चाहिँ के चाहन्छु, तपाईँ मुक्ति पाउनको लागि मण्डली आउनुहोस्। हालेलुया। जब मुक्ति नै पाइसके पछाडि त मुक्तिको राजकुमारै तपाईँसँग भइसकेपछि तपाईँको प्रब्लम त्यतिकै गइहाल्छ नि। तर तपाईँ चङ्गाइको लागि मात्र आउनु भएको छैन, निको हुन्छ, तपाईँ चङ्गाइसँग सीमित हुनुहुन्छ। तपाईँ मुक्तिसँग सीमित नभएको कारणले गर्दा अरू कुराहरूले तपाईँलाई छोइराख्छ क्या।
अरू कुराहरूले तपाईँलाई प्रब्लम डिस्टर्ब गरिरहेको छ, तर तपाईँले मुक्तिलाई नै पाइसक्नु भए पछाडि चाहिँ के हुन्छ? अरू कुराहरू चाहिँ त्यही मुक्तिद्वारा चाहिँ मुक्त हुँदै जानेछ। यो चाहिँ बुझ्नुपर्ने कुरा हो। अनि अर्को कुरा म तपाईँहरूलाई बताउन चाहन्छु। म तिमीलाई भन्दछु कि तिमी पत्रुस हौ, म मेरो मण्डली यस चट्टानमाथि स्थापित गर्नेछु र नरकका ढोकाहरू त्यसमाथि विजय हुने छैनन्। म तिमीलाई स्वर्गका साँचाहरू दिनेछु। हालेलुया। अनि यहाँनिर के कुरा हामीले बुझ्नुपर्ने केही कुराहरू छ। अघि नै मैले भने धेरैचोटि मानिसहरू चर्चमा विभिन्न तरिकाले आउनुभएको हुन्छ। अनि हाम्रो काम चाहिँ यदि उहाँहरू जुन तरिकाले मण्डलीमा आउनु भए तापनि मुक्ति दिलाउने काम चाहिँ तपाईँ र मेरो हो। सबभन्दा पहिले तपाईँ र मैले त्यो मुक्ति पाउनु पर्यो। दोस्रो कुरा चाहिँ के हो? मुक्ति दिलाउन सक्नु पर्यो। मुक्ति चाहिँ कुनमा छ? ख्रिस्टमा छ। अनि ख्रिस्ट चाहिँ हामीले चिनाउन सक्नु पर्यो मानिसहरूको अगाडि। जस्तै कोही व्यक्ति नयाँ बिमारी भएर आउनुभयो भने येशूको नाममा निको हुँदै गर्दाखेरि उहाँले मुक्ति पाउनको लागि हामीले के वातावरणहरू क्रिएट गर्ने त्यो चाहिँ तपाईँ र मेरो हातमा पर्छ। अनि येशूले यस्तो कुरा सिकाउनु भयो, उहाँले भन्नुभयो जाँदै गर्नुहुँदाखेरि मैले जे जे गर्न तिमीलाई सिकाएँ ती सबै कुरा तिमीहरूले अरूलाई पनि गर्न सिकाऊ भन्नुभयो। उहाँले जे जे कुराहरू अनि सबभन्दा पहिले के भन्नुभयो? सुसमाचार सुनाऊ, पिता पुत्र पवित्र आत्माको नाममा बप्तिस्मा देऊ, चेला बनाऊ र मैले सिकाएको कुराहरू सबै सिकाऊ भन्नुभयो। अनि यी बिचमा पर्ने कुराहरू के हो? सबभन्दा पहिले उहाँले चाहिँ चङ्गाइ हुनलाई मात्र सिकाउनु भएन नि, मुक्तिसँग कनेक्ट हुनलाई सिकाउनु भयो। हालेलुया। परमेश्वरसँग नजिक हुन सिकाउनु भयो, परमेश्वरसँग जोडिनको लागि सिकाउनु भयो। हालेलुया। अनि तपाईँ र मैले सबैभन्दा पहिलो सिकाउनु पर्ने मानिसहरूलाई र तपाईँ र मैले आफैले सिक्नुपर्ने पहिलो कुरा चाहिँ के हो? परमेश्वरसँग जोडिने कुराहरू हो। हालेलुया। तपाईँ र म परमेश्वरसँग सबभन्दा पहिले जोडिन सिक्नुपर्छ, परमेश्वरसँग सबभन्दा पहिले कनेक्ट हुन सिक्नुपर्छ, अनि परमेश्वरसँग सबैभन्दा पहिले तपाईँ र मैले सम्बन्ध तयारी गर्नुपर्छ। त्यस पछाडि मात्र हामीले अरू अरूको जीवनबाट पनि त्यो काम भएको काम हामीले सिकाउन सक्छौँ। हालेलुया। नभए हामी सक्दैनौँ प्रियहरू। हामीले केही कुरा जानेर केही कुरा मात्र दिन सक्छौँ, तर जबसम्म ख्रिस्ट र मुक्तिदातालाई हामीले स्वीकार गर्दैनौँ, यहाँनिर चाहिँ पत्रुसको स्वीकार भनेर तपाईँले माथि हेडिङमा देख्न सक्नुहुन्छ। त्यहाँसम्म आउँदाखेरि पनि उनीहरूसँगै थियो, तर उनीहरूले मुक्तिदाता भनेर चिनेको थिएन कि उहाँ नै स्वर्गबाट आउनुभएको व्यक्ति भनेर चिनेको थिएन। जब पत्रुसले चिन्छ अनि उहाँबाट नै बाइबलमा उत्पत्तिदेखि 16 अध्यायसम्म आउँदासम्म मण्डली भन्ने शब्द तपाईँले पाउनुहुन्न। मैले अस्ति नै यो विषयमा बताएको थिएँ। अनि यहाँ आए पछाडि मात्र एउटा शब्द येशूले भन्नुहुन्छ, उहाँ के गर्न आउनुभएको वास्तवमा भन्ने कुरा उहाँले बताउनुहुन्छ, म मेरो मण्डली यस चट्टानमाथि स्थापित गर्नेछु। कसलाई देखाएर भन्दै हुनुहुन्थ्यो? सबैले भन्नुहोस् कसलाई? सबैले भन्नुहोस्। किन उहाँले भन्नुभयो? जसले ख्रिस्टलाई चिनेको छ त्यो चाहिँ उहाँको मण्डली हो। सबैले भन्नुहोस् को रे? जसले येशूलाई चिनेको छ त्यो व्यक्ति चाहिँ येशूको मण्डली हो। हालेलुया। जसले चिनेको छैन उनीहरूको लागि त्यो मण्डली होइन, तर जसले चिनेको छ, यो भवन त सभाघर मात्रै हो। यो भवन त कतिजनाले मन्दिर भनेर चिन्छन्, क्रिस्चियनहरूको मन्दिर भनेर चिन्छन्, कतिजनाले सभाघर भनेर चिन्छन्, कतिजनाले के भन्छ चर्च भनेर चिन्छ। अहिले सबैले ग्लोबल्ली चिन्ने भनेको चाहिँ के हो? एउटा चर्च भनेर मात्र चिन्छन्। तर येशूले चिन्ने मण्डली चाहिँ के हो त? तपाईँ अनि म। उहाँले निर्माण गर्न खोज्नु भएको चाहिँ यो भवन चाहिँ तपाईँ र मैले निर्माण गर्ने हो। येशूले निर्माण गर्ने चाहिँ के हो? तपाईँ र म। हालेलुया। येशूले यो भवन निर्माण गर्नुहुन्छ र? येशूले आएर गिटार बजाउनुहुन्छ र? हुँदैन। यो त हामीले गर्ने हो। कसको निम्ति? ख्रिस्टको नाउँमा, पिताको महिमाको निम्ति। हालेलुया। तर उहाँले चाहिँ कसलाई निर्माण गर्नुहुन्छ अरे? कसलाई?
हामी मण्डलीहरू।
तपाईँ र मलाई। सबैले भन्नुहोस् कसलाई? मलाई। सबैले भन्नुहोस् त कसलाई? येशूले चाहिँ तपाईँ अनि मलाई निर्माण गर्न आउनुभएको हो। अनि यहाँ चाहिने कुराहरू निर्माण गर्न आउनुभएको हो। उहाँले अरू बनाउनु आउनुभएको होइन। अनि जो निर्माण भएको छ उनीहरूद्वारा बनिएको भवनलाई चाहिँ के भन्छ? मण्डली भवन भन्छ। जहाँ चाहिँ के हुन्छ? परमेश्वरको महिमा हुन्छ। अनि जुन कुराको लागि उहाँले के भन्नुभएको छ? तिमीहरू एक वा दुईजना भन्दा बढी भेला हुन्छ भने म तिमीहरूको बिचमा हुन्छु भन्ने कुरा गर्नुभएको छ, उपस्थित हुन्छु भन्नुभएको छ। यसको मतलब चाहिँ के हो त? भेला भएर उहाँसँग महिमा दिने ठाउँलाई चाहिँ मण्डली भन्छ। जसको लागि चाहिँ हामी के गर्छौँ? दुःख गर्छौँ। जसको लागि हामी के गर्छौँ? सङ्घर्ष गरिराखेका छौँ। यी सबै कुरा के हो? मेरो लागि होइन, तपाईँको लागि पनि होइन, तपाईँ आफैले तपाईँलाई निर्माण गरेको होइन, ख्रिस्टले चाहिँ तपाईँलाई निर्माण गर्दै हुनुहुन्छ। हालेलुया। म आफै मैले निर्माण गरेको होइन, मलाई चाहिँ ख्रिस्ट येशूले निर्माण गर्दै हुनुहुन्छ। आमेन। तपाईँहरूले कहिले नसोच्नुहोस् फलानाले मलाई यस्तो सिकायो, त्यो सिकायो। त्यो सिकाउने एउटा माध्यम मात्रै हो, तर निर्माण चाहिँ ख्रिस्टकै कुराको लागि तपाईँ निर्मित हुँदै हुनुहुन्छ। आमेन। त्यसको लागि चाहिँ तपाईँ इमान्दार हुनुहोस्। ख्रिस्टले जे कुरा तपाईँलाई बनाउन खोज्नु भएको छ त्यो कुरा चाहिँ के हो? बन्नु पर्यो नि त। हालेलुया। येशूले भन्नुभयो, म मेरो मण्डली यस चट्टानमाथि स्थापित गर्नेछु। अनि तपाईँमाथि येशूले त्यो मण्डली स्थापित गर्नुभएको छ, गर्दै हुनुहुन्छ। अनि जुन मण्डलीमा चाहिँ के हुन्छ? उहाँको वासस्थान हुन्छ। आमेन। त्यस कारणले के भन्नुहुन्छ उहाँले? तिमीहरूको शरीर चाहिँ मेरो परमेश्वरको आत्माको मन्दिर हो। अनि जहाँ चाहिँ को बस्नुहुन्छ अरे? परमेश्वरको आत्मा, पवित्र आत्मा बास गर्नुहुन्छ अरे। आज तयारी चाहिँ के गर्नुभएको रहेछ? हामी व्यक्तिगत रूपमा येशूले तपाईँ र मलाई तयारी गर्दै हुनुहुन्छ। त्यसको लागि चाहिँ चेलाहरूलाई जिम्मा दिएको छ, जस्तै अगुवाहरूलाई जिम्मा दिएको हुन्छ। अनि उनीहरूले के गर्छन्? तलपट्टि अलिकति लुकाएर माथिको अलिकति छोपेर होइन, मैले जे जे गर्न सिकाएँ ती सबै गरेर तिनीहरूलाई सिकाऊ भन्नुभएको छ। हालेलुया। लुकाएर, अलिकति घटाएर, अलिकति बढाएर होइन, तर जति छ त्यति नै उनीहरूलाई देऊ र सिकाऊ भन्नुभएको छ। त्यसैले म तपाईँहरूलाई बताउन चाहन्छु, आज तपाईँ र म चाहिँ त्यो मण्डली हो जुन चाहिँ ख्रिस्टले स्थापित गर्दै हुनुहुन्छ। हालेलुया। अनि यो मण्डलीबाट धेरैजनाहरू चाहिँ के हुनुपर्नेछ? प्रभुमा बाँच्नुपर्नेछ। आमेन। अनि यहाँ यस्तो लेखेको छ, नरकका ढोकाहरू त्यसमाथि विजय हुने छैन। नरकका ढोकाहरू भनेको चाहिँ के हो? मानिसलाई नरकसम्म पुर्याउने ढोकाहरू चाहिँ के के हुन सक्छ? डिप्रेसन, फ्रस्ट्रेसन, है, डिप्रेसन पनि, फ्रस्ट्रेसन पनि, पिरहरू, चिन्ताहरू, होइन, अनि अभावहरू, कमी कमजोरीहरू, हाम्रो घमण्डहरू, जे पनि छ, यी सबै कुराले के गर्छ? हामीलाई नरकभित्र पसाउने काम गर्छ। ढोका मात्रै हो। के हो रे? एउटा ढोका मात्रै हो जसबाट के हुन सक्छ? मानिसहरू नरकको बाटोतिर चाहिँ प्रवेश गर्न सक्छ, नरकको बाटोतिर चाहिँ प्रवेश गर्न सक्छ। डिप्रेसन हुन्छ, डोरी खोज्न थालिहाल्छ, होइन? त्यस कारणले घमण्डी हुन्छ, अरूलाई हेप्न थालिहाल्छ। अनि विभिन्न कुराले, क्यारेक्टरले हामीलाई के गर्छ? यो नरकको ढोकाहरू छ। तर ख्रिस्टले चाहिँ के गर्नुभयो? यो मण्डलीहरूमाथि चाहिँ त्यो नरकको ढोकाहरू चाहिँ बन्द गरिदिनु भयो। हालेलुया, हालेलुया। अनि तपाईँ र मेरो जीवनमा चाहिँ नरकको ती ढोकाहरू भनेको चाहिँ विभिन्न किसिमको परिस्थितिहरूले त्यो आक्रमण नगरून् र त्यसले विजय नपाउन् भन्ने हेतुले परमेश्वरले तपाईँ र मलाई तयारी गर्नुभयो र हामीमाथि चाहिँ आफ्नो ज्योति चम्काउँदै लिएर आउनुभयो। हालेलुया। अनि उहाँले यस्तो भन्नुभएको छ, अन्धकारमाथि त्यो चम्किएको छ र अन्धकार अहिलेसम्म त्यसमाथि विजय भएको छैन। यसको मतलब के रहेछ? तपाईँ र म चाहिँ मण्डली रहेछ। सबैले बुझ्नुपर्ने पहिलो कुरो, सुरुदेखि यहाँसम्म म आउँदा म फेरि बताउन चाहन्छु। सबभन्दा पहिलो येशूले तपाईँलाई सोध्दै हुनुहुन्छ, तपाईँको निम्ति येशुको हुनुहुन्छ र तपाईँले येशूलाई कसरी चिन्नुभयो? यदि आजको दिनसम्म चङ्गाइकर्ता या विभिन्न कुरा चिन्दैछ भने त्यो कुरालाई बिर्सिदिनुहोस्। तपाईँको लागि येशू ख्रीष्ट मुक्तिदाता हुनुहुन्छ। आमेन। यो कुरा चाहिँ कन्फर्म गर्नुहोस्। येशूले मात्रै तपाईँलाई मुक्ति दिनुहुन्छ, येशूले मात्रै तपाईँलाई उद्धार गर्नुहुन्छ। येशूमा उद्धार र मुक्ति छ भने उहाँद्वारा नै सबै कुराको सम्भव पनि छ। हालेलुया। अनि पहिलो कुरा। दोस्रो कुरा चाहिँ के हो? येशू ख्रीष्ट चाहिँ को हुनुहुन्छ अरे? तपाईँ र मलाई बनाउने परमेश्वर हुनुहुन्छ। हामीमाथि आफ्नो मण्डली स्थापित गर्ने परमेश्वर हुनुहुन्छ। अनि तेस्रो कुरा चाहिँ म फेरि पनि तपाईँलाई बताउन चाहन्छु, नरकको ढोकाहरू चाहिँ तपाईँ र मेरो अगाडि छ। विभिन्न आउँछ नि विभिन्न परिस्थितिहरू, कहिले पिर आउँछ, कहिले चिन्ता, कहिले भविष्य हेर्छु लथालिङ्ग, यता हेर्छु कोरोना भाइरस, जब हेर्छु लथालिङ्ग, विभिन्न कुरा पढाइ हेर्छु कता गएको गुल्टेको, कहिले ऋण लाग्ने, कहिले दिन लाग्ने, विभिन्न कुराहरू भइरहेको छ। यसले अब के हुन्छ, कसो हुन्छ, यी सबै कुराले के गर्छ? प्रभुसँग नजिक होइन, प्रभुबाट टाढा गराउँछ। यो चाहिँ के हो? नरकको ढोकाहरू मात्रै हो। तर हामी प्रभुमा हुनेहरूलाई चाहिँ मसँग जे हुन्छ सबै कुरा ख्रिस्ट तपाईँको महिमाको निम्ति नै हुन्छ। मसँग अभाव होस् तर पनि तपाईँ मसँग रहनुहोस्, तपाईँले मलाई जुटाउनुहुन्छ भन्ने चाहिँ हाम्रो विश्वास हुनु पर्यो। आमेन। यसले चाहिँ के गर्छ त? नरकको ढोकाहरू बिस्तारै बिस्तारै बन्द हुँदै जान्छ। नरकको ढोकाहरू के हुन्छ? बिस्तारै बिस्तारै बन्द हुँदै गइराखेको हुन्छ। त्यस कारणले अर्को कुरा चाहिँ बुझ्नुपर्ने, म तिमीलाई स्वर्गको साँचाहरू दिनेछु, नरकको ढोकाहरू त्यसमाथि विजय हुने छैनन्। म तिमीलाई स्वर्गका साँचाहरू दिनेछु, जे तिमीले पृथ्वीमा बाँध्नेछौ सो स्वर्गमा बाँधिनेछ र जे तिमीले पृथ्वीमा फुकाउला सो स्वर्गमा फुकाइनेछ भन्ने शब्द यहाँ चलाएको छ।
आज म तपाईँहरूलाई फेरि अन्तिममा, यो अन्तिम अन्तिम हो, यो कुरा हामीले बुझ्नुपर्छ। यहाँनिर के लेखेको छ? म स्वर्गको साँचो चाहिँ कसलाई दिनेछु? कसलाई दिनेछु? म तिमीलाई स्वर्गको राज्यका साँचाहरू दिनेछु अरे। स्वर्गको राज्यको साँचाहरू चाहिँ के के होला जसले स्वर्गको ढोकाभित्र खोल्न सक्ने? एउटा कुरा तपाईँहरूलाई थाहा छ है, अहिले मैले त्यो ढोका चट्ट बन्द गरिदियो र बाहिरबाट साँचो लगाइदियो भने के हुन्छ? भित्रको मान्छे भित्रै हुन्छ, बाहिरको मान्छे बाहिरै हुन्छ, हो कि नै भन्नुहोस् त? बाहिरको मान्छे भित्र आएर के छ थाहा पाउँदैन, भित्रको मान्छेले बाहिर के हुँदैछ थाहा पाउँदैन। र भित्र र बाहिरको जति पनि बाहिरको मान्छे भित्र पस्न नसके पछाडि भित्र पनि बाहिर जान नसकिने भयो। दुईवटा के भएको छ, एउटा बोर्डर छ, एउटा ढोका छ। अनि स्वर्ग जानको लागि पनि एउटा ढोका छ। यीशुले के भन्नुभयो? बाटो, सत्य र जीवन म नै हुँ, अनि ढोका पनि मै हुँ भन्ने भन्नुभएको छ। अनि त्यसको लागि एउटा खोल्ने चाबी चाहिने रहेछ क्या। स्वर्गको राज्यको के चाहिने रे? चाबी। अनि त्यो चाबी चाहिँ कसलाई दिएको छ त्यहाँनिर? पत्रुसलाई दिइराखेको छ। सबभन्दा सुरुमा उहाँले के भन्नुभयो? तिम्रो लागि म को हो भनेर सोध्नुभयो। अनि पत्रुसले भन्न थाले, तपाईँ जीवित परमेश्वरको पुत्र। अनि येशूले फेरि भन्नुभयो, यो परमेश्वरबाटै हो, त्यस कारणले गर्दा तिमीमाथि म के गर्नेछु? मेरो मण्डली स्थापित गर्नेछु। त्यस पछाडि फेरि पत्रुस चुप लाएर बसिराखेको थियो। फेरि प्रभुले भन्नुहुन्छ, नरकको ढोकाहरू चाहिँ अब तँमाथि विजय हुने छैन। फेरि भन्नुहुन्छ, स्वर्गको साँचो पनि म तँलाई दिनेछु। अब यो साँचोमा जाउँ अलिकति, किज अफ हेभन भन्छ, अर्थात् स्वर्गको चाबीहरू। यो चाहिँ के होला जसले स्वर्गको ढोका खोल्न सक्ने? एउटै कुरा हो। पत्रुसले त्यो दिनसम्म के सुनिराखेको थियो? सुसमाचार। के सुनिरहेको थियो अरे? अनि सुसमाचार सुनेर मुक्तिदाता भनेर विश्वास गर्नेसँग चाहिँ चाबी छ। तपाईँले जब मुक्तिदाता भनेर विश्वास गर्नुभयो भने तपाईँको लागि स्वर्गको ढोका खुल्यो। तपाईँको सम्बन्ध कोसँग भयो? अब येशूसँग भयो। तपाईँको के भयो? मुक्ति भयो, पाउनुभयो तपाईँले। अब के भयो? तपाईँ स्वर्ग जान के अरे स्वर्गको लागि तयारी भयो। स्वर्गको ढोका तपाईँको लागि खुलियो। जब तपाईँको लागि स्वर्गको ढोका खुलियो, अब के हुन्छ? बाहिरबाट चट्ट हेरेर, ओहो आज त कान्छीमा आमा पनि आउनु भएको रहेछ, सम्झना दिदी पनि यहाँ रहेछ भन्ने कुरा अब ढोका खोलेपछि देख्छ कि देख्दैन? देख्छ कि देख्दैन? सबैले भन्नुहोस् त। भित्रबाट पनि म यतै छु भनेर भन्न नि मिल्छ नि, अब मिल्छ कि मिल्दैन? मिल्छ। अनि यो भित्र आउनलाई मैले के के गर्नुपर्छ, यो भित्र आउनलाई यो यो गर्नुपर्छ, त्यहाँ लेखिएको छ नि भन्न मिल्छ कि मिल्दैन? सबै कुरा मिल्छ। अनि भन्न खोजेको चाहिँ अब बुझ्नुहोस् राम्रोसँग है, जब स्वर्गका साँचाहरू चाहिँ म तिमीलाई दिनेछु भनेको चाहिँ सुसमाचार हो प्रियहरू। तपाईँले पाउनुभयो, तपाईँको ढोका खुलियो। अब धेरैजनाको जीवनबाट स्वर्गको ढोका खुलिएको छैन। विश्वास गर्ने हरेकले के पाउँछ अरे? उद्धार पाउँछ। तपाईँले त विश्वास गर्नुभयो नि त, तपाईँको लागि ढोका खुलियो। तपाईँको लागि ढोका खुल्नु भनेको चाहिँ अब के हो? यहाँबाट अब वीरेन दाइ त्यहाँ अलिकति तपाईँ अलिक पछाडि जानुहोस् न सर, हो अलिकति मैले देख्ने गरी छ, हो तपाईँहरू सबैले देख्नुभयो? अब यहाँबाट सबै गतिविधि भएको देख्छ, तपाईँ अलिकति हल्लिनुहोस्, यताउता गर्नुहोस् त सर। सबै गतिविधि देख्यो कि देखेन? देख्यो नि होइन? मैले बुझाउन खोजेको एकदम साधारण। जब तपाईँले ढोका खोल्नुभयो, अब स्वर्गदेखि स्वर्गको ढोका तपाईँले विश्वास गर्नुभयो येशूको नाममा, अब के भयो? त्यो ढोका खोलियो। तपाईँले त्यो साँचो पाउनुभयो। अब तपाईँले ठ्याक्क खोल्ने बित्तिकै के भयो? ढोका खोलियो। ढोका खोलेपछि तपाईँले पनि माथि देख्ने भयो, अनि माथिबाट पनि तल के हो? देख्ने भयो। अनि के भनेको छ वचनले? तिमीहरूले काम वा कुरा जे जे गर्छौ मेरो नाउँमा पितालाई महिमा हुने गरे। हालेलुया। अघिसम्म विश्वास गर्नुभन्दा अगाडि वीरेन सरले जेसुकै गरे तापनि यो ढोकाबाट भित्रबाट के कस्तो उसको लेखाजोखा छैन। के छैन अरे? अब उहाँले विश्वास गर्नुभन्दा अगाडिको कुरा अब लेखाजोखा छैन। अब कसको चाहिँ लेखाजोखा छ त? अब ढोका खोले पछाडि त गतिविधि देखियो नि त। देख्यो कि देखेन? तपाईँले चाबी लाउनु भयो, विश्वास गर्नुभयो। अब के हो? विश्वास गर्नु त्यो ढोका चाहिँ कसको लागि? त्यो ढोकाभन्दा माथि जानुपर्ने तपाईँ नै हो अनि म नै हो।
हामी अब यो ढोकाबाट भित्र चाहिँ परमेश्वरको राज्य हो भने, परमेश्वर यहाँ बस्नुहुन्छ भने बाहिर चाहिँ संसार हो। अनि येशूको नाउँमा उहाँले दिनुभएको चाबी तपाईँले विश्वास गरेपछि ढोका तपाईँको लागि र मेरो लागि खुल्ला भएको छ। अब तपाईँ र मैले गर्ने हरेक गतिविधि चाहिँ कसले देख्नुहुन्छ? कसले देख्नुहुन्छ? यहाँ भित्रबाट अघि हामीले बाहिर के देख्यौँ? वीरेन सरको सबै कुरो देख्यौँ नि, उहाँले हल्लेको नाचेको सबै कुरो देख्यौँ नि। अब के भयो त? परमेश्वरले पनि तपाईँ र मैले गरेको हरेक गतिविधिहरू देख्नुहुन्छ, त्यो कुराको रेकर्ड राख्नुहुन्छ। अबको दिन उहाँ के लेखेको छ तल हेर्नुहोस् त, जे तिमीले पृथ्वीमा बाँध्नेछौ सो स्वर्गमा बाँधिनेछ र जे तिमीले पृथ्वीमा फुकाउने फुकाउला सो स्वर्गमा फुकाइनेछ। हालेलुया। एकचोटि परमेश्वरलाई ताली बजाएर धन्यवाद दिनु। अब चाहिँ याद गर्नुहोस्, अघिसम्म होइन, अब चाहिँ जब तपाईँले विश्वास गर्नुभयो, पत्रुसले भन्दै हुनुहुन्छ अब तिमीले जे जे गर्छौ त्यो कुरा चाहिँ यहाँ पृथ्वीमा गरेको कुरा कहाँ हुनेछ अरे? स्वर्गमा देखिनेछ। जे पृथ्वीमा बाँधिनेछ स्वर्गमा पनि बाँधिनेछ, जे पृथ्वीमा खोलिनेछ त्यो कुरा कहाँ खोलिनेछ? स्वर्गमा पनि खोलिनेछ। हालेलुया। आज तपाईँ र मैले जब विश्वास गर्यो, अब तपाईँ र मैले पृथ्वीमा जे गर्छौँ त्यो कुराको रेकर्ड स्वर्गमा हुनेछ, अनि जे कुरा पृथ्वीमा गर्दैनौँ त्यसको रेकर्ड पनि स्वर्गमा हुनेछ। यसको मतलब अब हामी के भएको छ त? परमेश्वरको दूतहरू, परमेश्वरले पठाइएका मानिसहरू। अनि तपाईँ र मैले त ढोका चाबी लगाइसक्यो, खोलिसक्यो। अब तपाईँ र मेरो पालो हो अरूहरूको निम्ति चाबी दिने। त्यो चाबी चाहिँ अरू केही नै होइन, को रहेछ? ख्रिस्ट येशू। आमेन।
आमेन।
तपाईँ र मेरो काम चाहिँ अब चाहिँ ख्रिस्ट येशू भन्ने चाबी जुन सुसमाचार, त्यो चाहिँ तपाईँ र मेरो हातमा छ। प्रियहरू, येशूले त्यो बोकेर जानु भएन, सुसमाचार चाहिँ कसलाई दिनुभयो? पत्रुसलाई दिएर जानुभयो। अनि पत्रुसले त्यो कुरा कहाँ? पेन्टिकोसको दिनमा खोलिदिए, सबैले मुक्ति पाए, सबैजना स्वर्गको राज्यका हकदारहरू बन्न पुगे। आज तपाईँ र मद्वारा पनि परमेश्वरले त्यो काम गर्न चाहनुहुन्छ। त्यसको लागि चाहिँ कतिको तयार छ यो चाहिँ एकदम बुझ्नुपर्छ। किन थाहा छ? तपाईँले सोच्नु होला कसरी म स्वर्गको हकदार भएँ, कसरी मैले यस्तो गरेँ। तपाईँले पढ्नुहोस् त एकचोटि हाम्रो यूहन्नाको पुस्तक 15 अध्याय 18 देखि 19 पढ्नुभयो? पढ्नुहोस् त। पाउनु भएन? पढ्नुहोस् त।
यदि संसारले तिमीहरूलाई घृणा गर्छ भने तिमीहरू जान कि तिमीहरूलाई घृणा गर्ने अघि त्यसले तिमीलाई घृणा गरेको हो।
होइन होला, मलाई होला।
र मलाई।
अलि अर्कोले पढिदिनुहोस् त
यदि तिमीहरू यस संसारका हुँदा हौ त संसारले तिमीहरूलाई आफन्त ठानी माया गर्ने थियो।
19सम्म।
18देखि। यदि संसारले तिमीहरूलाई घृणा गर्दछ भने तिमीहरू जान कि तिमीहरूलाई घृणा गर्न अघि त्यसले मलाई घृणा गरेको हो। यदि तिमीहरू यस संसारका हुँदा हौ त संसारले तिमीहरूलाई आफन्त ठानी माया गर्ने थियो, तर तिमीहरू यस संसारका होइनौ, तिमीहरूलाई संसारबाट मैले चुने, यसै कारण संसारले तिमीहरूलाई घृणा गर्दछ।
आमेन। यहाँनिर याद गर्नुहोस् त, मानिसहरूले तपाईँ र मलाई किन अब बातको कुराहरू विभिन्न कुराहरू गर्दो रहेछन् प्रभुलाई विश्वास गर्नेहरूलाई, किनकि हामी यहाँको होइन रहेछ नि त, हामी कहाँको रहेछ? माथिको रहेछ। अनि कसरी हामी माथिको भयो? उहाँलाई विश्वास गरेको कारणले गर्दा। हालेलुया। अनि उहाँले दिनुभएको चाबीले हामीले ढोका खोल्यौँ, विश्वास गऱ्यौँ। अब के भयो? उहाँलाई देख्यौँ अनि उहाँसँग हामी लाग्यौँ। अब उहाँले पनि हामीलाई त्यही किसिमले हुर्काउँदै बढाउँदै लिएर जाँदै हुनुहुन्छ। अनि यस कारणले गर्दा संसारले हामीलाई के गर्छ अरे? घृणा गर्छ अरे। यदि हामी त्यही संसारको हो भने चाहिँ हामीलाई के गर्ने थिएन अरे? घृणा गर्ने थिएन, माया गर्ने थिए, आफन्त सम्झिने थिए। अनि यसको मतलब परमेश्वरले हामीलाई त्यो ढोका खोलिसक्नु भएको छ। हामी यहाँका होइनौँ प्रियहरू, यहाँको जस्तै पारेर तपाईँहरू नजिनु। हामी माथिको मानिसहरू हो। अनि हामीद्वारा चाहिँ माथिको कुराहरू मानिसहरूको जीवनमा पुग्नै पर्छ। हालेलुया। अनि माथिको कुरा अरू केही पनि होइन, येशू ख्रिस्ट मात्रै हो। हालेलुया। अनि उहाँ जहाँ छ अनि उहाँको उपस्थिति छ भने सबै कुरा सबैसँग छ। यदि उहाँ छैन भने संसार छ, तर पनि संसारको रङहरू छैन। हालेलुया। अनि म तपाईँहरूलाई यही उत्साह दिन चाहन्छु, आजको दिनसम्म परमेश्वरले तपाईँ मलाई यहाँसम्म लिएर आउनुभयो र उहाँले त्यो ढोका खोल्ने मौका दिनुभयो अनि उहाँले त्यो ढोकाको चाबीहरू तपाईँ र मलाई दिनु भइसकेको छ। अब त्यो चाबी लगेर ढोका तपाईँ र मैले त खोलिसकेँ, चाबी एउटा दुईवटा दिनुभएको छ, प्रशस्त मात्रामा दिनुभएको छ। त्यो सुसमाचारको चाबी बोकेर अरू अरूको हातमा थम्याइदिने कि नदिने त्यो तपाईँकै हातमा छ। सबैलाई के दिनुभएको छ? कमन एउटा सुसमाचार, एउटा चाबी दिनुभएको छ। यदि जसले त्यो चाबी लगेर खोलिदिन्छ त्यो स्वर्गमा पनि खोलिनेछ। तपाईँले दिएको चाबीले स्वर्गको एकजनाको जीवनबाट ढोका खोल्यो भने पनि के हो, तपाईँको नाउँमा त्यो गन्ती हुनेछ। तपाईँको कारणले त्यो बन्द भए पनि त्यो तपाईँको नाउँमा गन्ती हुनेछ। त्यस कारणले तपाईँ र मैले आफूले आफूलाई सबभन्दा पहिले ख्रिस्टलाई चिनौँ। दोस्रो कुरो उहाँले बनाउन स्थापित गर्नु खोज्नुभएको चाहनुभएको मण्डली बनाऊ। तेस्रो कुरो चाहिँ ती चाबीहरू हामीलाई दिएको छ अनि ती चाबीहरू बाँड्दै हिँडौँ। चौथो कुरा चाहिँ तपाईँ र मैले बिर्सिन नहुने कुरा एउटै कुरा हो, हाम्रो हरेक गतिविधि चाहिँ मानिसले देखोस् नदेखोस् आफ्नो ठाउँमा छ। बाइबलले सिधै भनेको छ, तिमीले पृथ्वीमा जे बाँध्नेछौ त्यो स्वर्गमा बाँधिनेछ, जे फुकाल्नेछौ त्यो स्वर्गमा फुकाउनेछौ। त्यस कारणले गर्दा हामी मानिसहरूलाई हेरेर होइन, स्वर्गले चाहिँ के देखिराख्नु भएको छ त्यो कुरालाई हेरेर अगाडि बढौँ। आमेन। किनकि तपाईँ र मैले हेऱ्यो भने हामी एकले अर्कालाई हेर्न थाल्यो भने प्रब्लमहरू आउँछ, विभिन्न कुराहरू हुनसक्छ है। अनि हाम्रो विश्वास पनि गएर अघि नै भने कति जस्तै त्यहाँ यीशुलाई पछ्याउनेहरूको विश्वास एक्ज्याक्टली ख्रिस्टसँग थिएन नि त। उनीहरूको कोही खानाको लागि आएको रहेछ, कोही युहन्ना भनेर हेर्न आएको रहेछ, कोही एलिया हो कि भन्दै आउने, कोही को को भनेर आउँथ्यो नि त। मण्डलीमा यस्तो किसिमले नै आउने सबैजना। तर मण्डलीको जिम्मेवारी चाहिँ के हो? ख्रिस्ट मुक्तिदाता भनेर चिनाउनु हो। अनि त्यो मण्डली चाहिँ को हो त? यहाँ मात्र उभिने मात्र होइन, यहाँ उपस्थित हुने प्रत्येक एक एकजना हो। हालेलुया। परमेश्वरले बनाउन खोज्नुभएको मण्डली चाहिँ के हो रे? सबैले भन्नुहोस्, को हो रे? स्थापित गर्न खोज्नुभएको मण्डली चाहिँ म हो भन्नु। सबैले भन्नुहोस्, अनि तपाईँ र म नै हो उहाँले स्थापित गर्न खोज्नुभएको मण्डली। अनि तपाईँ र म नै, म भित्र नै हो उहाँले नरकको ढोकाहरू बन्द गरिदिनु भएको। अनि तपाईँ र मलाई नै हो त्यो स्वर्गका चाबीहरू दिनुभएको। अनि तपाईँ र मलाई नै भन्नुभएको हो, हामीले पृथ्वीमा जे गर्छौँ त्यो स्वर्गमा हुनेछ भनेर। त्यस कारणले गर्दा हामी अरूहरूलाई होइन, उहाँले के दिनुभयो, उहाँले मेरो लागि के गर्नुभयो, उहाँ मेरो लागि को हुनुहुन्छ, सबैले याद गर्नुपर्ने कुरा। ख्रिस्ट मेरो लागि को हुनुहुन्छ, ख्रिस्टले मलाई के बनाउँदै हुनुहुन्छ, अनि ख्रिस्टले मलाई के दिनुभएको छ, अनि ख्रिस्टको निम्ति मैले के गर्दैछ, चारवटा कुरा सधैँ याद गर्नु। फेरि सबैले भन्नुहोस्, ख्रिस्ट चाहिँ तपाईँको लागि को हुनुहुन्छ है? सबभन्दा पहिलो जान्नुपर्ने येशू तपाईँको लागि को हुनुहुन्छ भने जान्नु पर्यो। अनि दोस्रो कुरा चाहिँ के हो त? ख्रिस्टले म माथि के स्थापित गर्दै हुनुहुन्छ? उहाँको मन्दिर, उहाँको मण्डली स्थापित गर्दै हुनुहुन्छ। तेस्रो कुरा चाहिँ के रहेछ त? ख्रिस्टले मलाई के दिनुभयो? तपाईँ र मलाई के दिनुभएको छ एउटा? हजुर, स्वर्गको साँचो दिनुभएको छ। तपाईँले खोल्यो खुल्यो, बन्द गर्यो बन्द भयो। त्यो कसको हातमा छ? तपाईँकै हातमा छ। र यो चाबीहरू हामी अरूहरूलाई पनि दिनुपर्ने हुन्छ। अनि अर्को कुरा चाहिँ के छ अन्तिममा चाहिँ? ख्रिस्टको निम्ति मैले के गर्दैछु, यसको के हुन्छ अरे? रेकर्ड हुन्छ अरे माथि। वचनले भनेको, मैले भनेको होइन। जे गर्नेछौँ त्यो माथि पनि हुन्छ अरे, पृथ्वीमा गरेको कुरा। अनि अरू व्यक्तिको विषय भनेको होइन, जसले उहाँलाई विश्वास गरेको छ। अनि आज म तपाईँहरू सबैजनालाई, हामी मण्डली परिवारलाई यही कुरा बताउन चाहन्छु, परमेश्वरले तपाईँ र मलाई सबै थोक दिनुभएको छ। कसरी थाहा पाउन सक्छौँ? नरकको ढोकाहरू बन्द गरिसक्नु भएको छ भने पछाडि स्वर्गको ढोका खुल्ला छ, तपाईँ र ममा विजय छ। आमेन। र हामीलाई प्रशस्त रूपमा सबै कुरा दिइसक्नु भएको कारणले गर्दा हामी पनि हाम्रो आफन्तलाई प्रेम गर्छौँ, हाम्रो छिमेकीलाई प्रेम गर्छौँ। अनि आजको दिनदेखि म तपाईँहरू सबैजनालाई अनुरोध गर्न चाहन्छु कि तपाईँ र मेरो जीवनबाट चाहिँ जे विश्वास गरेको छ र जे उहाँले दिनुभएको छ, जे उहाँले बनाउन खोज्नु भएको छ, जे मैले गर्दैछु भन्ने कुरा चाहिँ एकदमै ख्याल गरौँ। र सबैजनालाई प्रभुले प्रशस्त मात्रै आशिष दिनुभएको होस्।